5.2 role of IPP, opportunities and challenge हेऱ्यौँ, अनि 5.3 PPA र PDA हेऱ्यौँ, अनि त्यसपछि चाहिँ 5.4 को इनर्जी ब्याङ्किङको कन्सेप्ट हामीले हेरेको थियौँ। अब चाहिँ फर्दर हामी आज चाहिँ इनर्जी पुल मार्केटको बारेमा हेर्छौँ। अनि मैले तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ, एकचोटि क्विकली फेरि देखाइदिन्छु अब नयाँ साथीलाई चाहिँ। जस्तो यो मैले चाहिँ एउटा ब्लग जस्तो पनि छ, यसमा चाहिने कुराहरू तपाईँहरूले यहाँबाट हेर्नुभयो भने अलि डिटेलमा हुन्छ। तपाईँहरूको कोर्ससँग रिलेटेड कुराहरूले चाहिँ यहाँबाट पनि हेर्नुभयो भने फ्रुटफुल नै छ यो, होइन। यो वेब एड्रेस चाहिँ यो हो, एकचोटि यो टिपेर तपाईँहरूले हेर्नु होला। मैले हिजो देखाइसकेको थिएँ साथीहरूलाई, मैले आज दोहोऱ्याइनँ। यसमा चाहिँ यो क्रस बोर्डरको अनि इनर्जी पुल मार्केटको र इनर्जी ब्याङ्किङको तपाईँहरूलाई विशेष गरी सिलेबसै अन्तर्गतको छ। अनि यो चाहिँ इलेक्ट्रिसिटी ट्रेडको कुराहरूलाई पनि हेर्नुभयो भने त्यसले पनि थोर बहुत मद्दत गर्छ। मैले यसलाई यति नै सेयर गरेँ है त। अब म जान्छु सेयर। ल, ओके, हिजो हामीले च्याप्टर 5 को 5.4, त्यो भनेको concept of energy pool market र energy banking and interconnection with India 4 र 5, च्याप्टर 5 को सब टपिक 4 र 5 को चाहिँ यो थियो। यसमा हामीले इनर्जी ब्याङ्किङलाई डिटेलमा हेऱ्यौँ, अनि त्यसपछि इन्टरकनेक्सन विथ इन्डियालाई पनि हेऱ्यौँ। अनि इन्टरकनेक्सन विथ इन्डिया भनेको चाहिँ फिजिकल्ली ट्रान्समिसन लाइनको कुरा मात्रै होइन, पावर ट्रेडको चाहिँ मेकानिजमहरू, 2014मा भएको चाहिँ पावर ट्रेड एग्रिमेन्ट, अनि 2018मा भएको चाहिँ इन्डियाले निकालेको क्रस बोर्डर गाइडलाइन्स, यहाँसम्मको कुराहरू चाहिँ हामीलाई नलेजमा हुनु पर्यो। त्यसको डिटेल चाहिएन, तर यो सम्मको पोइन्टसम्म तपाईँहरू भयो भने राम्रो। जस्तो एउटा मलाई दिमागमा आएको कुरा तपाईँसँग सेयर गरिहालेँ। अहिले इन्डियाले नेपालमा करिब 4600 मेगावाटको प्रोजेक्टहरू चाहिँ बनाइराखेको छ, 4600 मेगावाट। यो यस्तो कुराहरू इक्जाममा हामीले लेख्न सक्यौँ भनेदेखि त्यसले पोजिटिभ इम्प्याक्ट पार्छ। जस्तो इन्डिया र नेपालको चाहिँ क्रस बोर्डर हामीले चाहिँ लाइनहरू बनाउने भन्छौँ, के भन्छौँ, किन चाहियो भन्ने जस्तो किसिमले क्वेसन सोध्न सक्ने भयो। अथवा इन्डियाको कन्ट्रिब्युसन के छ नेपालको पावर सिस्टममा, त्यसरी पनि सोध्न सक्ने भयो। त्यसमा हामीले हिजो भनेको थियौँ, जस्तो हिउँदको बेलामा अहिले पनि हामीले इन्डियाबाट चाहिँ बिजुली इम्पोर्ट नगर्ने हो भने हाम्रो चाहिँ लोड म्यानेजमेन्ट हामीले गर्न सक्दैनौँ। त्यस्तै बर्खाको बेलामा हामीले इन्डियामा एक्सपोर्ट नगर्ने हो भने हामीसँग चाहिँ 1000 मेगावाटभन्दा धेरै बिजुली चाहिँ खेर जाने अवस्था छ। सो यी सबै कुराहरूलाई चाहिँ हामीले ब्याक अफ the mind राख्नु पर्यो। इक्जाममा प्राय क्वेसनहरू दोहोरिँदैन, लोकसेवाको इक्जाममा कुनै कुनै क्वेसन त दोहोरिन्छ, तर फर्स्ट पेपरको यो पार्टमा क्वेसनहरू बिरलै दोहोरिन्छ, किन क्वेसन जति पनि बनाउन मिल्छ। अब सेकेन्ड पेपरमा टेक्निकल कुरा हो, त्यसमा सोध्ने भनेको अब दोहोरिन्छ नै ती कुराहरू त होइन, तैपनि त्यहाँ पनि उसले के नयाँ क्वेसन बनाउन सकिन्छ भनेर चाहिँ खोजेको हुन्छ। त्यस कारणले अब पुरानो क्वेसन चाहिँ यहाँसम्म सोधेको छ भने यहाँबाट फर्दर यो हुनसक्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ तयारी गर्दाखेरि चाहिँ त्यो हिसाबले तयारी गर्नुहोस् है। मैले हिजो भनेको कुरालाई अलिकति चाहिँ सर्टकटमा गरिहाल्छु। जस्तो इनर्जी ब्याङ्किङ भनेको चाहिँ के थियो त भन्दाखेरि सिम्पल हामीले चाहिँ इन्डिया र नेपालको कन्टेक्स्टमा हेरेको थियौँ। नेपालको कन्टेक्स्टमा हेर्दा यो पार्टमा हाम्रो वेट सिजन थियो, वेट सिजनमा यो डिमान्ड कर्भ थियो, डिमान्ड कर्भ भन्दा हाम्रो जेनेरेसन बढी थियो, यतिखेर हाम्रो इनर्जी स्पिल भएको थियो। यो स्पिल भएको इनर्जीलाई चाहिँ इन्डियालाई प्रयोग गर्न दियौँ हामीले। अनि हिउँदको बेलामा जतिखेर चाहिँ हाम्रो डिमान्ड कर्भ भन्दा हाम्रो जेनेरेसन कम थियो, त्यो समयमा चाहिँ यो सरप्लस इनर्जी जुन इन्डियालाई दिएको थियो त्यो इनर्जी हामीले रिभर्ट ब्याक गऱ्यौँ इन्डियासँगबाट। यो मेकानिजमलाई के भन्छौँ त हामीले इनर्जी ब्याङ्किङ भन्छौँ। यति कुरा मैले हिजो डिटेलमा भनेको छु तपाईँहरूलाई। यसको थिम कुरा यही हो, यति सम्झिन पर्यो। र इनर्जी ब्याङ्किङ भनेर सोध्यो भने एउटा यो फिगर चाहिँ कन्सेप्चुअल फिगर बनाउनु भयो भने यसले धेरै कुराहरू चाहिँ देखाउँछ। यसलाई धेरै कम्प्लेक्स बनाउनु परेन, सिम्पल एउटा डिमान्ड कर्भ अनि चाहिँ जेनेरेसनको कर्भ। अनि अब त्यसमा के हुन्छ, वेट सिजनमा चाहिँ हाम्रो जेनेरेसन बढी हुन्छ डिमान्डभन्दा र ड्राई सिजनमा चाहिँ हाम्रो जेनेरेसन डिमान्डभन्दा कम हुन्छ। यति कुरा देखाउने अनि एक्स एक्सिसमा चाहिँ के भयो, टाइम, 1 इयरको टाइम फ्रेम राख्यो 12 मन्थको, वाइ एक्सिसमा मेगावाट। फिगरहरू बनाउनु भयो भने इक्जाममा मैले अब सुरुको क्लासमा त भनेको छु, सबै कम्प्लिट इन्फर्मेसन राखिदिनुपर्छ। वाइ एक्सिसमा के हो, एक्स एक्सिसमा के हो, अनि फिगर एउटा कोर्नुभयो भने यो फिगरले के भन्न खोजेको हो एक लाइनमा, यो फिगरले चाहिँ इनर्जी ब्याङ्किङको कन्सेप्ट देखाउँछ भनेर यसरी लेख्यो भने चेक गर्ने मान्छेले त्यो कुरालाई उसले चाहिँ धेरै दिमाग लगाइराख्नु परेन, यसले के को फिगर बनाएको रहेछ, के हो यो कुरा भनेर सोच्न परेन। त्यही भएर फिगर यदि बनाउनुहुन्छ, टेबल बनाउनुहुन्छ भने it is better you give its description one line, होइन। अनि त्यसपछि अब हामीलाई एउटा कन्फ्युजन हुनसक्छ, फिगर केले बनाउने सर, पेनले बनाउने कि पेन्सिलले बनाउने? म रिकमेन्ड चाहिँ के गर्छु भने तपाईँ यस्तो कन्सेप्चुअल फिगरहरू चाहिँ पेनले नै बनाउनुहोस्। अब यसो भन्दै गर्दा मानौ मेसिनको, मैले चाहिँ कोर इलेक्ट्रिकलमा गएँ, एउटा इक्जाम्पल दिएको, मसिनको डिसी मोटरको चाहिँ वर्किङ प्रिन्सिपल सोध्यो, त्यो फिगर चाहिँ अब पेनले बनाउनु पर्यो भने अलि मेसी हुन्छ होला, त्यहाँ पेन्सिलै प्रयोग गरौँला। तर यस्तो खालको चाहिँ फिगरहरू छ, कन्सेप्चुअल टाइपको फिगरहरू छ भने यस्तो फिगरहरूलाई चाहिँ सकेसम्म पेनले नै बनाउँदा ठिक हुन्छ। त्यो पेन्सिल अनि त्यसपछि फेरि स्केल के गर्दाखेरि हामीसँग टाइम हुँदैन। यहाँ यो फिगरमा स्ट्रेट लाइन अनि एकुरेट चाहिएको होइन, कन्सेप्ट बुझाउन खोजेको नि हामीले, होइन। अब यसलाई चाहिँ स्केल लिएर पेन्सिल लिएर त्यस्तो एक्ज्याक्ट फिगर बनाउनु पर्ने कन्डिसन यो होइन। सो यो चाहिँ बेटर पेनले नै एउटा खेसरा जस्तो बनाएर केरमेट नगरिकन गऱ्यो भने टाइम पनि जोगिन्छ अनि हामीले भन्न खोजेको कुराहरू पनि चाहिँ अलि मजाले लेख्न पनि सक्ने भयो। त्यस कारणले फिगरहरू बनाउँदाखेरि चाहिँ त्यो कुरा याद गर्नु होला। सो इनर्जी ब्याङ्किङको कुरा चाहिँ अब हिजो हामीले धेरै कुरा गरिसक्यौँ, म यसमा अब यसबाट चाहिँ अगाडि गएँ। सो यो क्रस बोर्डर ट्रान्समिसन लाइनको अघि मैले दोहोऱ्याएको कुराहरू यहाँ छन्, यी कुराहरू हेर्नु होला। यो हिजो हामीले भनिसकेको भएर म अलिकति अगाडि बढेँ है त। ओके, यहाँसम्म भएको थियो। अब यो इनर्जी पुल कन्सेप्ट है, इनर्जी पुलको पनि मैले अघि देखाएको आर्टिकलमा एउटा चाहिँ त्यो मेरो ब्लग जस्तोमा चाहिँ छ, त्यो हेर्नु होला, त्यसले अलिक डिटेलमा छ त्यो। जस्तो मैले 8 तह निकाल्दाखेरि चाहिँ मलाई चाहिँ सोधेको क्वेसन यो टपिकबाट इनर्जी मार्केट र इनर्जी पुल मार्केटमा फरक के छ, what is the difference between energy pool market and energy market, elaborate in context of Nepal भनेर सोधेको थियो। अब हेर्नु, यो तपाईँहरूलाई एउटा सेयरिङ पनि हुन्छ। यो मैले किन यो क्वेसन तपाईँहरूसँग यहाँ सेयर गरेको भने अब इनर्जी मार्केट र इनर्जी पुल मार्केटको डिफरेन्स भनेर सोध्यो उसले, होइन। वास्तवमा इनर्जी मार्केट, इनर्जी पुल मार्केट भनेको एउटा इनर्जी मार्केट हो नि। अब त्यति भनेर लेखेर टुङ्ग्याएर त भएन, होइन। हामीले चाहिँ अब त्यसलाई चाहिँ क्वेसनलाई नै अलिकति इलाबोरेटिभ हिसाबले चाहिँ बुझ्न पर्यो। अब त्यहाँ सिम्पल भन्न खोजेको त्यो क्वेसनले सोध्न खोजेको चाहिँ के थियो भने, क्वेसन ठ्याक्कै यही थियो है, म फेरि दोहोऱ्याउँछु, what is the difference between energy market and energy pool market, elaborate in context of Nepal, यति यो किसिमको चाहिँ क्वेसन आएको थियो। अब यसको एन्सर 10 नम्बर क्वेसन हो फेरि। अब हामीले चाहिँ सकेसम्म 2 देखि 2.5 पेज त लेख्न सक्नु पर्यो त्यसको वेट अनुसार। त्यहाँ 10 मिनटको क्वेसनलाई हामीले छुट्याउने समय भनेको 15 मिनट हो, मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ। सो 15 मिनटसम्म त हामीले त केही न केही त लेख्नु पर्यो नि। सो यो यस्तो खालको क्वेसन आयो, सधैँ यही क्वेसन आउँछ भन्ने कुरो होइन, यो आइडिया मात्रै सेयर गरेको मैले तपाईँहरूलाई। मैले के गरेँ भने यो क्वेसनले सोध्न खोजेको चाहिँ एउटा चाहिँ मार्केट, इलेक्ट्रिसिटी मार्केट भनेको इनर्जी पुल मार्केट हो, अनि अर्को मार्केट भनेको चाहिँ इनर्जी पुल मार्केट बिनाको मार्केट, त्यो भनेको नेपालको जस्तो मार्केट, त्यो भनेको अलिकति प्रिमिटिभ टाइपको market. So energy pool market भनेको चाहिँ अलि एडभान्स टाइपको मार्केट भयो, त्यहाँनिर चाहिँ जेनेरेसनमा पनि कम्पिटिसन हुन्छ होला, डिस्ट्रिब्युसनमा पनि कन्ट्रिब्युसन हुन्छ होला। अहिले के हो त अहिले हामी बुझ्छौँ। मैले त्यतिखेर चाहिँ त्यो हिसाबले क्याटेगोराइज गरेर इनर्जी मार्केट भनेको चाहिँ प्रिमिटिभ टाइपको मार्केट, नेपालको कन्टेक्स्टमा हामीले सबै कुरा हेऱ्यौँ भने त्यो इनर्जी मार्केट भयो, र इनर्जी पुल मार्केट भनेको चाहिँ युरोपियन स्ट्यान्डर्डको मार्केट, त्यो चाहिँ इनर्जी पुल मार्केट। सो त्यही दुईटा कुरालाई दिमागमा राखेर त्यो 1.5 पेज के अरे 2.5 पेज चाहिँ मैले लेखेँ। अनि त्यसमा अलिकति एउटा अर्को क्वेसन पनि थियो, नेपालको इनर्जी मार्केटलाई इनर्जी पुल मार्केटमा कन्भर्ट गर्नलाई फर्दर के के स्टेपहरू चाल्नुपर्छ भनेर त्यो किसिमको क्वेसन थियो। सो अब त्यो क्वेसनलाई हामीले चाहिँ अब एक लाइनमा लेखेर इनर्जी मार्केट के अरे इनर्जी पुल मार्केट भनेकै इनर्जी मार्केट हो भनेर लेखेर भएन। त्यहाँ कहिलेकाहीँ चाहिँ क्वेसनलाई पनि हामीले इलाबोरेटिभ हिसाबमा पनि त्यसरी लेख्नुपर्ने हुँदो रहेछ। त्यो यो एट्थ लेभलमा 2080मा सोधेको क्वेसन थियो, मैले तपाईँहरूलाई सेयर गरेको क्वेसन। मैले त्यही क्वेसन अब गरेँ आफ्नो हिसाबले, त्यही त्यसरी क्याटेगोराइज गरेर गर्दाखेरि ठ्याक्क मेरो त्यतिखेर अब एट्थ लेभलमा बाई चान्स होइन आन्तरिकमा मेरो नाम पनि निस्कियो त्यतिखेर। ओके, अब त्यो चाहिँ जस्ट त्यो क्वेसन एउटा चाहिँ कन्टेक्चुअलाइज गरेको मैले। तपाईँलाई क्वेसन सोद्धाखेरि चाहिँ ठ्याक्कै टु the point बुझिने खालको क्वेसन नआउन सक्छ। यदि त्यस्तो भयो भने गर्न पर्यो के भने तपाईँले जे बुझ्नुहुन्छ त्यो क्वेसनलाई त्यतैपट्टि ढालेर लेख्नु पर्यो भन्न खोजेको है। ओके, अब इनर्जी पुलको कन्सेप्ट भनेको के हो भने नेपालको मार्केटमा हेरौँ। नेपालको मार्केटमा विद्युत प्राधिकरण युटिलिटी भयो, यसले आफैले विद्युत उत्पादन गर्छ, आफैले प्रसारण पनि गर्छ, आफैले वितरण पनि गर्छ। भनेपछि यो चाहिँ सबै कुराहरू लगभग प्राधिकरणले कन्ट्रोल गरेको छ नेपालको इलेक्ट्रिसिटी मार्केट। यहाँनिर अहिले के छ, जेनेरेसनमा चाहिँ यो फिगरमा देखाएको जस्तो कन्सेप्ट छ। अहिले यो एउटा आइपिपी होला, यो अर्को आइपिपी होला, यो अर्को आइपिपी होला, आइपिपी आइपिपी, अनि त्यसपछि प्राधिकरणको विभिन्न भए। अनि यहाँनिर चाहिँ अब यो डिसइन्टिग्रेसन भयो भनेको डिफ्रेन्ट पार्टिज स्टेक होल्डरहरू छन् जेनेरेसनमा, तर योभन्दा यतापट्टिको मार्केटमा चाहिँ टोटल्ली कन्ट्रोल्ड बाइको एनइए इनर्जी। अब यो ट्रान्समिसन लाइन भनेर बुझौँ यसलाई। ट्रान्समिसन लाइन र डिस्ट्रिब्युसन चाहिँ अहिले टोटल्ली कसले कन्ट्रोल गर्छ नेपालको कन्टेक्स्टमा, त्यो चाहिँ सबै एनइएले।